साथीहरू, ग्यालेक्सी लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आजको भिडियोमा कोशी प्रदेश लोकसेवा आयोगमा सोधेका प्रश्न र उत्तरहरू लिएर आएको छु। यस भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दछु। साथीहरू, तपाईहरु समक्ष एउटा विशेष अनुरोध गर्न चाहन्छु। लोकसेवा आयोग लगायत नेपालका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा सोध्ने जीके सम्बन्धी भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नका लागि सब्सक्राइब गरी नजिक रहेको बेल आइकन पनि अन गर्नुहोस्। साथीहरू, यस भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्। साथै तपाईहरुसँग कुनै जिज्ञासा भए कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहुन समेत अनुरोध गर्दछु। साथीहरू, आजको भिडियो रहेको छ कोशी प्रदेश प्रशासन सहायक चौथो तहलाई 2081 साल असार 8 गते सोधेका प्रश्न र उत्तरहरू। लागौँ आजको पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, रामसार क्षेत्रमा सूचीकृत कोशी प्रदेशबाट कतिवटा सिमसार क्षेत्र रहेका छन्? यसको सही उत्तर 3। 2मा छ, सुकुम्बासी व्यवस्थापन कसको अधिकार क्षेत्रमा पर्दछ? यस प्रश्नको उत्तर हो तिनै तहको, सङ्घ, प्रदेश र स्थानीय तह। त्यसैगरी 3 नम्बरमा रहेको छ, T20 क्रिकेटमा एकै ओभरमा 6 छक्का हान्ने नेपाली खेलाडी को हुन्? यसको सही उत्तर हो दिपेन्द्र सिंह ऐरी। प्रश्न नम्बर 4 मा रहेको छ, बराहताल कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हो खोटाङ जिल्ला। प्रश्न नम्बर 5 मा छ, साल्पा पोखरी कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हो भोजपुर जिल्ला। 6 मा रहेको छ, विश्व हुलाक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर हो स्विजरल्यान्डको बर्नमा। यसका सम्बन्धमा थप जानकारीहरू हेरौँ। विश्व हुलाक सङ्घको स्थापना सन् 1874 अक्टोबर 9 मा भएको थियो। हरेक वर्ष अक्टोबर 9 लाई विश्व हुलाक दिवसको रूपमा मनाइने गरिन्छ। त्यसैगरी पछि यसले युनाइटेड नेसनको विशिष्टीकृत निकाय अर्थात् स्पेसलाइज एजेन्सीको रूपमा मान्यता पाएको थियो। The UPU became a specialized agency of the United Nations on 1 July 1948. 1948 जुलाई 1 मा चाहिँ यो युएनको विशिष्टीकृत संस्था भएको थियो। युपियुको पुरा रूप हो युनिभर्सल पोस्टल युनियन। त्यसैगरी नेपालले सन् 1956 जुलाई 11 को दिन विश्व हुलाक सङ्घको सदस्यता पाएको थियो। साथीहरू, यो थियो विश्व हुलाक सङ्घ सम्बन्धी जानकारी। त्यसपछि प्रश्न नम्बर 7 मा छ, रामसाई, डम्बरसाई, गोलसाई के को प्रकारहरू हुन्? यसको सही उत्तर हो अलैँचीका जातहरू हुन्। त्यसपछि 8 मा रहेको छ, अतिथिको पर्यायवाची शब्द कुन हो? यसको सही उत्तर हो पाहुना अर्थात् अभ्यागत। प्रश्न नम्बर 9 मा छ, दिएका मध्ये नोबेल पुरस्कार नपाउने व्यक्ति को हुन्? अप्सनहरू रहेका छन्। अप्सन एमा म्याडम क्युरी, अप्सन बीमा रहेको छ थोमस अल्भा एडिसन, अप्सन सीमा रहेको छ मार्कोनी र अप्सन डीमा रहेको छ अल्बर्ट आइन्स्टाइन। यस प्रश्नको सही उत्तर हो अप्सन बीको थोमस अल्भा एडिसन। उनले चाहिँ नोबेल पुरस्कार पाएका थिएनन्। प्रश्न नम्बर 10 मा रहेको छ, विश्वकप फुटबल 2022 मा तेस्रो चौथो हुने राष्ट्रहरू कुन कुन हुन्? यसको सही उत्तर हो तेस्रो क्रोएसिया र चौथो मोरक्को। यसपछि प्रश्न नम्बर 11 मा छ, नेपालको पहिलो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु कहिले भयो? यस प्रश्नको सही उत्तर हो 2081 साल वैशाख 3 गते। प्रश्न नम्बर 12 मा छ, कुन रक्त समूहलाई युनिभर्सल रिसिभर भनिन्छ? यसको सही उत्तर हो एबी पोजिटिभ रक्त समूह। प्रश्न नम्बर 13 मा छ, तरबार नाच कुन जातिको परम्परागत नाच हो? यसको सही उत्तर हो थारू जातिको। प्रश्न नम्बर 14 मा रहेको छ, मदन भण्डारी सङ्ग्रहालय कहाँ रहेको छ? यसको सही उत्तर हो मोरङ जिल्लामा, मोरङको उर्लाबारी नगरपालिकामा। प्रश्न नम्बर 15 मा रहेको छ, तलका मध्ये कुन सही अथवा गलत छ? कमा दिएको छ, कोशी प्रदेशको क्षेत्रफल 25,905 वर्ग किलोमिटर रहेको छ, यो ठिक छ। खमा रहेको छ, कोशी प्रदेशको राजधानी 2076 साल फागुन 17 मा तोकिएको हो, यो गलत छ। त्यसैले गर्दा यसको सही उत्तर भयो क सही, ख गलत। प्रश्न नम्बर 16 मा छ, विश्व खुसी सूचकाङ्क 2022 मा नेपाल कति स्थानमा रहेको छ? यसको सही उत्तर हो 78औं स्थानमा। अर्को प्रश्नहरू प्रश्न नम्बर 17 मा रहेको छ, क्लाउड सिडिङ केसँग सम्बन्धित छ? यसको सही उत्तर हो कृत्रिम वर्षा गराउने प्रविधिसँग। प्रश्न नम्बर 18 मा रहेको छ, कतारी राजा अमीर शेख तमिम बिन हमाद अल थानी 2 दिने राजकीय भ्रमणका लागि नेपाल कहिले आएका थिए? यसको सही उत्तर हो विक्रम सम्वत 2081 साल वैशाख 11 गते। अर्को प्रश्न छ, 96औं ओस्कार अवार्डमा सर्वोत्कृष्ट निर्देशक को भएका थिए? यसको सही उत्तर हो क्रिस्टोफर नोलान। ओस्कार अवार्डको बारेमा थप जानकारी हेरौँ। यो समारोह सन् 2024 मार्च 10 मा लस एन्जलसमा भएको थियो। त्यसैगरी सर्वोत्कृष्ट चलचित्रको उपाधि ओपनहाइमरले प्राप्त गरेको थियो। क्रिस्टोफर नोलानले ओपनहाइमर चलचित्रबाट सर्वोत्कृष्ट निर्देशकको उपाधि जितेका थिए। अर्को प्रश्न छ, the land down under भनेर कुन महादेशलाई चिनिन्छ? यस प्रश्नको सही उत्तर हो अस्ट्रेलिया महादेश। Australia is known as the land down under for its position in the southern hemisphere. दक्षिणी गोलार्धमा रहेको हुनाले गर्दा यसलाई चाहिँ उक्त उपनाम दिएको। प्रश्न नम्बर 21 मा रहेको छ, कुनै महिनाको 4 गते मङ्गलबार पर्छ भने 31औं दिनमा कुन बार पर्छ? यसको सही उत्तर हुन्छ सोमबार। यदि 4 गते मङ्गलबार भए 4 मा 7 जोड्दा 11 गते मङ्गलबार, 7 जोड्दा 18 गते मङ्गलबार, 25 गते मङ्गलबार र 32 गते अर्थात् 32औं दिन मङ्गलबार पर्छ। यदि 32औं दिन मङ्गलबार परेको हुनाले 31औं दिनमा चाहिँ सोमबार परेको हो। अर्को छ प्रश्न नम्बर 22 मा, जनसङ्ख्याको आधारमा तलका प्रदेशको ठुलोदेखि सानो क्रम कुन सही छ? यसको सही उत्तर हुन्छ बागमती प्रदेश, त्यसपछि कम जनसङ्ख्या भएको मधेस, मधेस पछाडि लुम्बिनी र कोशी प्रदेश पर्छन्। प्रश्न नम्बर 23 मा छ, 15औं योजनाको अन्त्यसम्ममा विदेशी पर्यटकको औसत दैनिक खर्च कति पुर्याउने लक्ष्य रहेको छ? यस प्रश्नको सही उत्तर हो $150। यसपछि अर्को प्रश्न हेरौँ, दिएका जोडाहरू मिलाउनुहोस् भनेको छ। गिरिजा प्रसाद कोइराला उनी 5 पटक प्रधानमन्त्री भएका थिए। त्यसैगरी अर्को नाम रहेको छ लोकेन्द्र बहादुर चन्द, उनी 4 पटक प्रधानमन्त्री बनेका थिए। अर्को छ पुष्पकमल दाहाल प्रचण्ड, उनी 3 पटक नेपालको प्रधानमन्त्री भएका थिए। यसपछि अर्को छ कृष्ण प्रसाद भट्टराई, उनी नेपालको प्रधानमन्त्री 2 पटक भएका थिए। अर्को प्रश्न छ, कोशी प्रदेशको आवधिक योजनाको अन्त्यमा गरिबीको रेखामुनि रहेको र बहुआयामिक गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? यस प्रश्नको सही उत्तर हुन्छ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 11% र बहुआयामिक गरिबी 14% झार्ने लक्ष्य रहेको छ। यसपछि अर्को प्रश्न छ 26 मा, प्रदेशसभाको सदस्य हुन कति वर्ष उमेर पुरा हुनुपर्दछ? यसको सही उत्तर हो 25 वर्ष। प्रश्न नम्बर 27 मा रहेको छ, अरूको कुरा छोडौँ आफ्नो छोराछोरीलाई अङ्ग्रेजी पढाउँ, यो भनाइ कसको हो? यस प्रश्नको सही उत्तर हो जङ्गबहादुर राणाको। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 28 मा, नेपालको संविधान बमोजिम राष्ट्रपतिको पद रिक्त हुने अवस्थामा तलका मध्ये कुन पर्दैन? अप्सनहरू दिएको छ। अप्सन एमा छ उपराष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, अप्सन बीमा रहेको छ मृत्यु भएमा, अप्सन सीमा रहेको छ धारा 100 बमोजिम अविश्वासको प्रस्ताव पारित भएमा र अप्सन डीमा छ पदावधि समाप्त भएमा। यस प्रश्नको सही उत्तर हुन्छ अप्सन सीको धारा 100 बमोजिम अविश्वासको प्रस्ताव पारित भएमा। यो अप्सन चाहिँ गलत छ, किनकि धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा राष्ट्रपति पदमुक्त हुने व्यवस्था नेपालको संविधानमा गरिएको छ। त्यसैले गर्दा यसको सही उत्तर हो अप्सन सी। साथीहरू, यी थिए आजका 28वटा प्रश्नहरू जुन कोशी प्रदेश लोकसेवा आयोगले सहायक चौथो तहलाई 2081 साल असार 8 गतेको परीक्षामा सोधिएको थियो यी प्रश्नहरू।
साथीहरू, लोकसेवा आयोगमा सोधिने आइक्यू, म्याथ, साइन्स र इङ्ग्लिस सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो अर्को युट्युब च्यानल लोकसेवा ग्यालरी च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर विभिन्न भिडियोहरू अपलोड गरिएका छन्। साथीहरू, आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन समेत थिचिदिनु हुन अनुरोध गर्दछु। साथै यस भिडियोलाई लाइक, कमेन्ट तथा सेयर समेत गर्नुहुन यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु।